नमस्कार, तपाईँ गुमस्ता च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ चिरन। आज हामी एउटा अत्यन्तै उदाहरणीय कामको पछि लाग्दै आएको छौँ। यतिखेर हामी भरतपुर महानगरपालिकामा रहेको बस्याहानीमा रहेको मञ्जुश्री असहाय संरक्षण केन्द्रमा हामी आइपुगेका छौँ। यहाँ हामी एकजना सानो नानीले एउटा यो आश्रमलाई, यो असहाय केन्द्रलाई सहयोग गर्नको लागि आइपुग्नु भएको छ। आउनुहोस्, हामी आज उहाँसँगै उहाँको बर्थडे सेलिब्रेसनतर्फ लागौँ है त।
भिडियो भयो
आउनु
होइन?
मेरो थोडो साइड देखो। हो।
नानी एकजना ढोका खोल्न जानुपर्ने तल
हो र?
सक्रिय सदस्य उहाँ पनि होइन अरे, उहाँ पनि होइन होला नि, त्यो पऱ्यो
बहिनी सही हो, बहिनी सही हो।
ए यसै अझै सर पद साइड नि।
लाफा ग्रुपको सक्रिय सदस्य।
एकदम
त्यो म्याम आउनु भएको छैन क्या म्याम?
यसो भयो है, आजभोलि त अब मास्क नलाइकन बस्नु नमिल्ने है। मास्क लगाएपछि फेरि भोलि पर्सि बाटो देख्नु चिन्दैन फेरि। मलाई चाहिँ चिन्नु है डाक्टर साहब, मैले मास्क लगाएन, तपाईँहरू लगाउनु होला है। ल, म चाहिँ आज कार्यक्रम चलाउँछु है त। आज चाहिँ तपाईँहरू जस्तै एउटा सानो नानीको बर्थडे परेको छ है। अब त्यो नानीको बर्थडे मनाउनु चाहिँ तपाईँहरूसँगै मनाउँ भनेर हामी चाहिँ आएको है। बुझ्नुहुन्छ नि है सबैले। यहाँ त यस्तो कार्यक्रम त कति भइरहेको छ है, आइराख्नुहुन्छ नि बर्थडे मनाउन है, बर्थडे मनाउन अरू अरू कार्यक्रमहरू पनि है। ल सुरु गरौँ है त। अब हाम्रो हेर्नुहोस्
म्याडम आउनुहुन्छ होला, म्याडम आउनुभयो।
म्याम आउनु।
यता बस्नु तपाईँ,
जन्मोत्सव समारोह अनि तथा
नानु बस
यता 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 यता
नानीको
म त लगाउने हो नि त, मलाई त लगाउनु लाग्छ नि।
सर बस्नु, तपाईँ पनि त्यहीँ बस्नु।
ल।
सक्यो नि है।
कछिन कछिन।
हामी, मेरो नाम चाहिँ चिरन गरन्जा मगर, मेरो घर चाहिँ नवलपरासी जिल्ला बर्दघर सुस्तपूर्व। घर चाहिँ मेरो बुलिङटार गाउँपालिका 2 नम्बर वडामा पर्छ, तर म हाल चाहिँ गैरकोटमा बस्छु। म चाहिँ थोरै काम पनि गर्छु र पढ्दै पनि गरेको छु है तपाईँहरू जस्तै है। तपाईँहरू पनि पढ्दै हुनुहुन्छ नि होइन? ल, आज हामी चाहिँ एकदम ठुलो मन भएको व्यक्ति, मान्छे सानो तर मन चाहिँ धेरै ठुलो भएको है, तपाईँहरू जस्तै पढ्ने, तपाईँहरू जत्तिकै उमेर भएको मान्छे त हाम्रो चेलीबेटी हुनुहुन्छ। अनि उहाँको घर चाहिँ चितवन भरतपुर कति नगरपालिका 21 महानगरपालिका वडा नम्बर 21 पार्वतीपुरमा उहाँको घर पर्छ। उहाँ चाहिँ तपाईँहरूसँगै बसेर आज बर्थडे सेलिब्रेसन गर्नको लागि आउनुभएको छ है। उहाँलाई चाहिँ म एकछिनपछि चिनाउँछु है, चिन्नुहुन्छ होला यहाँ देखेपछि को हो को भनेर त छैन होइन। म त्योभन्दा थोरै म औपचारिक कार्यक्रम चलाउँदिनँ, अनौपचारिक कार्यक्रम चलाउँछु। तैपनि यो अनौपचारिक कार्यक्रमलाई अन्तिमसम्मको लागि सभा अध्यक्षको लागि म एकजना हाम्रो मगर लफा ग्रुपको सदस्य, सक्रिय सदस्य हुनुभएको छ, उहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु यो कार्यक्रम अवधिभरसम्मको लागि सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि म मगर लफा ग्रुपका सक्रिय सदस्य हाम्रो मनिषा थापा मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँलाई धन्यवाद। र विशेष गरी नाङ्गो जत्रो मन भएको मान्छे, राम्रै क्युट, राम्रो पढ्नुहुन्छ उहाँ, नाच्न पनि राम्रो नाच्नुहुन्छ, फोटो पनि यस्तो राम्रो राम्रो देखाएको छ कि हेर्दा हुन्छ त्यहाँ। उहाँलाई मुना राणा मगरज्यूलाई पनि म यहाँलाई यहाँ आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र उहाँको छोरीको जस्तै मन ठुलो भएको अनि यही मगर लफा ग्रुपसँगै आबद्ध भएको मान्छे पनि उहाँहरू जस्तो हेर्नु त अहिले पनि यत्रो छोरी हुँदा पनि भर्खरकै देख्नुहुन्छ उहाँ चाहिँ हाँसिलो मुहारको। हाम्रो यो सङ्घ संस्थामा विभिन्न संस्थामा आबद्ध हुनुभएको नेपाल मगर संस्कृति सङ्घ चितवन जिल्लाको संस्थापक सहकोषाध्यक्ष कि सहसचिव, सहकोषाध्यक्ष, अनि नेपाल मगर सङ्घ प्रदेश नम्बर 3 को सांस्कृतिक सङ्घको सहकोषाध्यक्ष हुनुहुन्छ उहाँ अहिले पनि। उहाँ जस्तो धेरै अन्य विभिन्न संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ उहाँ। उहाँको धेरै नाम लियो भने त फेरि ए कति हो कति हो हुन्छ होइन, मैले थोरै मात्रै लिएँ। अनि उहाँ कलाकार पनि हुनुहुन्छ। क्या राम्रो गुराँस फुल्यो भन्ने गीतमा पनि उहाँ झ्याम झ्याम गाएर नचाउनु भएको छ। सबै अलि फेरि एकछिन उहाँले उहाँको गीत सुनाउनु भन्नुहुन्छ भने तपाईँहरू सुन्न चाहनुहुन्छ भने सुन्न पनि पाउँछ है। अनि भतिसरा राणा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु है। र यसै गरी म त गुरु नै भन्छु उहाँलाई, विशेष गरी होइन, मेरो त गुरु नै हुन्छ, साङ्गीतिक फिल्डमा मेरो गुरु हुन्छ। म पनि कहिलेकाहीँ गीत गाउँछु है तपाईँहरू जस्तै, उहाँहरू जस्तै कहिलेकाहीँ गीत गाउँछु। तपाईँहरू गाउनु चाहिँ गाउनुहुन्न गीत गाउनुहुन्छ नि, गाउनु गीत गाउनुहुन्छ, नाच्नुहुन्छ नि होइन। साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो पनि उहाँ गुरु नै हुन्छ। विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, कौराका राजा नै हुनुहुन्छ। र विशेष गरी नेपाल मगर सांस्कृतिक सङ्घ चितवन जिल्लाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र प्रदेश नम्बर 3 सांस्कृतिक सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ त्यो पनि सम्भवतः संस्थापक हुनुपर्छ है, संस्थापक हुनुपर्छ। प्रदेश नम्बर 3 भनेको त्यो थाहा छ तपाईँहरूलाई? बागमती प्रदेश है, यही प्रदेश है। कतिवटा प्रदेश छ थाहा छ तपाईँहरूलाई? 7वटा प्रदेश है। धन्यवाद। अत्यन्तै मिलनसार व्यक्ति, कौराका राजा पनि भनिन्छ, हामीले चिन्छौँ उहाँलाई। अनि राजै भन्दा नि हुन्छ, चिन्दा चिनिन्छ होइन, राजा नै हो उहाँ। विभिन्न कौरामा खतरा गाउनुहुन्छ। उहाँले एकचोटि एकछिन चाहिँ उहाँलाई चाहिँ मास्क चाहिँ खोल्न पठाउनुपर्छ है। भोलि पर्सि बाटोमा देखायो चिन्नु पऱ्यो परेन भन्नुहोस् त, परेन होइन। आदरणीय बलविक्रम थापा मगरज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा अत्यन्तै समाजसेवी व्यक्तित्व गङ्गा थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हिमाल गुरुङज्यूलाई पनि म समाजसेवी हिमाल गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी सतिला गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेत्रबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि आइपुग्नु भएको छ। उहाँ आउनु भएपछि फेरि उहाँलाई म चिनाउँछु है, आइपुग्नु भएको छ अरे उहाँ। अनि म्यामन लामा बाबुलाई पनि उहाँलाई पनि म सम्मान गर्छु है, नमस्कार ल आसन ग्रहणको लागि।
उठेर नमस्कार गरिदिउ त ल।
त्यसै गरी हाम्रो गुमस्ता च्यानलका प्रोपाइटर धनबहादुर सिन्चालीज्यूलाई पनि उहाँ आसन ग्रहण आफ्नो स्थानमै बसेर एकचोटि नमस्कार गर्नुहोला। त्यसै गरी सविता कुमारीज्यूलाई पनि म यहीँबाट सम्झेँ र विशेष गरी तपाईँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार है। ल तपाईँहरू जहाँ बस्नुभएको छ त्यहीँ बसेर नमस्कार है। फेरि ल आफ्नो स्थानमै टक्क लगाएर अब बसौँ र कुरो कहाँबाट जाउँ भन्दाखेरि हामी एकदम खतरा कार्यक्रम त चलाउँदैनौँ। शुभकामना यो आजको बर्थडे परेको कारणले शुभकामनाको लागि चाहिँ विशेष फोकस दिन्छौँ। हामी शुभकामना कार्यक्रमबाटै अगाडि बढौँ क्यारे है, है सर?
मामा
के छ
एकैछिन जन्मदिनको गीत सुनाउनु, जन्मदिनको गीत गाउनु भनेको थिएँ।
त्यो के
ए
तपाईँहरूले?
हजुर
ए अँ
ल यहीँ आउनुहोस्,
होइन कि पछाडिको ब्यानर देखियोस् के।
तपाईँहरूलाई खिच्दा हामी
मोबाइलमा
तिमीले लड्दछ पछाडि
मेरो फोटो खिचाइ खिचाइन साथीहरूले।
होइन, यता यता देख्नु पर्यो। यसरी यसरी
ठ्याक्कै बर्थडे नजिक नजिकै भएको भए
यहाँ आउन यहाँ
यो उस आयो के उताको।
ठ्याक्कै
यसो गर्नुहोस्, तपाईँहरू यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
बत्ती आयो।
यता असहाय संरक्षण केन्द्रबाट हाम्रो नानीलाई चाहिँ स्वागत र शुभकामना गीत चाहिँ उहाँहरूले गाउँदै हुनुहुन्छ, स्वीकार्नुहोस् है त।
जन्मदिनको शुभकामना मुना दिदी हजुरलाई, जन्मदिनको शुभकामना, मञ्जुश्रीको लाखौँ लाखौँ शुभकामना, भाइ बहिनीको मनैदेखि शुभकामना, जुनको ज्योति जस्तै हजुर सूर्यको किरण सरी, जुनको ज्योति जस्तै हजुर सूर्यको किरण सरी, विश्वभरि प्रकाश फैलियोस् यो दुनियाँ संसारभरि, यो दुनियाँ।
सबको सामु उत्तर प्रगति होस्, हरेक पाइला पाइलामा सधैँ सुख शान्ति छाओस्। हजुरको परिवारमा, हजुरको परिवारमा मुना दिदी हजुरलाई जन्मदिनको शुभकामना। मञ्जुश्रीको लाखौँ लाखौँ शुभकामना, भाइ बहिनीको मनैदेखि शुभकामना। समाजसेवी राष्ट्रसेवी ईश्वर भक्ति देशभक्ति, समाजसेवी राष्ट्रसेवी ईश्वर भक्ति देशभक्ति, आशिष दिन्छौँ हामी हजुरलाई सधैँ सधैँभरि नै। यसै गरी सेवा गर्नु देशको कुना कुनामा, देशको कुना कुनामा। मुना दिदी हजुरलाई जन्मदिनको शुभकामना। मञ्जुश्रीको लाखौँ लाखौँ शुभकामना, भाइ बहिनीको मनैदेखि शुभकामना। धुपसरी फैलिरहोस् गुलाब झैँ रङ्ग, धुपसरी फैलिरहोस् गुलाब झैँ रङ्ग, हजुरको सुवासनाले सबै परुन् दङ्ग। खुसी रहोस् हजुरको जीवन पूर्णिमाको जुन सरी, पूर्णिमाको जुन सरी। केही न्यानो हजुरको काखमा बाँच्न पाऊँ हामी यसै गरी, केही न्यानो हजुरको काखमा बाँच्न पाऊँ हामी यसै गरी। मुना दिदी हजुरलाई जन्मदिनको शुभकामना, मञ्जुश्रीको लाखौँ लाखौँ शुभकामना, भाइ बहिनीको मनैदेखि शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday dear sister, happy birthday to you.
Thank you. ल फेरि ताली। यो मजा भयो है, सुनिराख्नु जस्तो मिठो स्वरमा मलाई त मन्त्रमुग्धै बनाइदियो।
कन्टिन्यू गर न, कन्टिन्यू गर।
हजुर।
अनि यसपछि एउटा यहाँ पालासमा बत्ती बालेर हामी सबैलाई उज्यालो एकदम स्वागत गरौँ।
मञ्जुश्री आउँदैन बेलुकै हुन्छ होला।
त्यसपछि हामी शुभकामना आदान प्रदान गरौँ। ल, शुभकामना आदान प्रदान गर्दाखेरि कसैले गीत गाउन, कसैले कविताबाट, कसैले जेसुकै जेबाट पनि भन्न पाइन्छ है त। ल, अब सुरुमा यो पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि यहाँ उपस्थित सभापति अनि हाम्रो नानी र नानीको मम्मी अनि रजनी सर सबै सम्पूर्ण अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन, यहाँ छोडिदिए मात्रै हो। किन र नानी? किन र?
पानसमा बत्ती बालेर
ए हो,
ए
यसरी आउन, अगाडि
हामी यताबाट खिचौँ।
गर्नुहोस्।
नानीलाई होइन, यहाँ उहाँले हो।
ए ल ल ल
हात छोड्न काकी।
ए ल ल ल ल ल।
ताली ताली। ल, यो बत्ती जस्तै उज्यालो होस् यो नानीको मुहार पनि हामी यो कामना गर्छौँ। हामी कहाँबाट सुरु गर्ने? यताबाट सुरु गर्ने कि यताबाट सुरु गर्ने? ल भन्नुहोस् त, कताबाट सुरु गरौँ?
हेर त
के भयो?
होइन, बुझ्दै छैन होला, बुझाइदिनु।
सबिता
Happy birthday to you दिदी।
Thank you.
ताली हान्नु न।
Happy birthday to you.
तिमी यता खिचेर बसेको हुन्थ्यो।
Happy birthday to you दिदी।
हो।
जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे टु you दिदी। Happy birthday to you दिदी।
Birthday to you. Happy birthday to you दिदी। Happy birthday to you दिदी। Happy birthday to you दिदी।
Happy birthday to you दिदी। आफ्नै दिदी।
आफ्नो दिदी त होइन
ल ल भन्नुहोस्।
के लगाइदिने दिने केही त छैन।
होइन, लाउनु पर्दैन, यहाँ शुभकामना मात्रै दिनु।
मेरो प्यारी बहिनी सधैँभरि यसरी नै खुसी हुनु, हाँसी खुसी हुनु, उन्नति प्रगति छाओस् तिम्रो जीवनमा, सधैँभरि नै पढाइमा उच्च उच्च होस्। यही शब्द दुई शब्द मेरो बहिनीको लागि।
यो नानी होइन सधैँभरि उन्नति होस्, प्रगति गरोस् होइन, यस्तै गरेर अब सबैलाई राम्रो राम्रो कामहरू गर्दै जाऊ होइन, अब सबैको होस् होइन, आशीर्वाद लागोस्, हामी सबैजनाको पनि आशीर्वाद लागोस्। ल फेरि लास्टमा पनि ह्याप्पी बर्थडे ल भन्दैन, भन्दैन।
ह्याप्पी बर्थडे भनिदेऊ दिदीलाई। ह्याप्पी बर्थडे दिदी।
भन्ने नभन्ने नभन्ने
मेरो चाहिँ उहाँको मम्मी मेरो दिदी दही भन्नु पऱ्यो अथवा छोरी मेरो भान्जी भनौँ। आज जन्मदिन परेको हुनाले गर्दा बिहान नै मैले बर्थडे विस गरिसकेँ र अहिले पनि म भन्न चाहन्छु ह्याप्पी बर्थडे टु you. र यस्तै गरी मलाई खुसी लागेको छ, मलाई पनि एकदम समाजसँग एकदम मन भएको र साथी मेरो चाहिँ दिदीको छोरी भान्जी मलाई पनि यस्तै गरी यो चाहिँ आज हामी यसरी चाहिँ मञ्जुश्री आश्रयमा हामी आएका छौँ र आशिष राव र ठुलो ठुलो चाहिँ यस्तै मन भएको चाहिँ म आशिष चाहन्छु र शुभकामना यस्तै गरी पढाइमा पनि मन जाओस् भन्ने म शुभकामना। Thank you.
हामीले उहाँसँग चाहिँ अपेक्षा यो गर्दैन कि शुभकामना मात्रै गर्दैनौँ है, उहाँसँग हामीले गीत पनि जाओस् भन्ने शुभ अपेक्षा गर्छौँ। हुन्छ हुन्छ, ताली बजाउनु हुन्छ नि है। ल सरलाई पनि म चाहिँ शुभकामना सहित गीत पनि जाओस् है, हामी चाहिँ यो अपेक्षा गर्छौँ। ल सकेसम्म कौरा नै जाओस् न, कौरा रुपियाँ राजा हुनुहुन्छ उहाँ।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक श्री चिरण गरङ्जा मगरज्यू। मलाई एकदमै आज एकदमै खुसी लागिरहेको अवस्था छ। मसँगै सहकार्य गरेर चाहिँ जिल्लाबाट प्रदेशसम्म एकदमै चाहिँ सँगसँगै हामी एउटै संस्थामा चाहिँ आबद्ध भएर काम गर्ने एउटा चाहिँ अवसर चाहिँ जुरेको छ। हाम्रो भतिजा राणाज्यू एकदमै उहाँ आफैमा एकदमै सुन्दर पनि हुनुहुन्छ र एकदमै राम्रो गायिका पनि हुनुहुन्छ।
नमस्ते।
देशविदेश धेरै चाहिँ साथीहरूले है तपाईँले पनि हेर्न सक्नुहुन्छ। हाम्रो भतिजा राणा सर्च गर्नुभयो भने तपाईँको क्या राम्रो गुराँस फुल्यो भन्ने चाहिँ गीत तपाईँले पनि हेर्न सक्नुहुनेछ। र त्यसमा उहाँ आफैले चाहिँ कम्पोज गरेको गीत हो, उहाँ यहाँको र मेरो चाहिँ आवाजमा रहेको छ गीत, यहाँले सुन्न सक्नुहुनेछ। र प्यारी उहाँकै छोरी प्यारी नानु हाम्रो मुना राणा मगरको 17औँ जन्मोत्सवको शुभ अवसरमा यहाँ नानीले एकदमै पढाइबाट लिएर हरेक क्षेत्रमा उहाँ एकदमै एउटा डान्सर पनि हुन्छ। मैले टिकटकमा अस्ति चाहिँ हेरेँ होइन, उहाँ एकदमै राम्रो एकदमै डान्स गर्नुहुन्छ कि यहाँले, जस्तै अब सायद मम्मी एउटा कलाकार भएको कारणले गर्दाखेरि पनि होला होइन, नानी पनि एकदमै चाहिँ राम्रो डान्स गर्नुहुन्छ। त्यही कारणले उत्तर उत्तर प्रगतिको कामना गर्दछु सधैँ पढाइको सँगसँगै होइन, एउटा नाचगान क्षेत्रमा पनि एकदम अगाडि चाहिँ बढोस् भन्न चाहन्छु। र मलाई एकदमै अरूभन्दा फेरि अर्को खुसीको कुरा के छ भन्दाखेरि हाम्रो मगर लापा ग्रुपका चाहिँ हाम्रो मनिषाजी आउनु भएको छ। यहाँले जुन चाहिँ मगरको एकदम सपोर्ट गरिराख्नु भएको, हामी चाहिँ फेसबुक सञ्जालहरूमा होइन हामी धेरै मिडिया माध्यमबाट पनि हामीले देखिराखेका थियौँ र प्रत्यक्ष रूपमा यसरी चाहिँ भेट्ने अवसर जुर्यो। यहाँलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र नानीको अब प्रगतिको कामनासँगै गीत पनि भन्नुभएको छ, कस्तो खालको गीत गाउनु त?
हामी त जुन भयो नि सुनिदियो।
मैले विशेष किसिमको म कौरा गीतहरू गाउँछु, मैले झबुराहा गीतहरू गाउँछु होइन, कौरा एउटा कल्चरल सम्बन्धित एउटा चाहिँ गीतहरू गाउँछु क्या, मैले टिपिकल खालको गीत गाउँछु। अनि सोही सम्बन्धी अस्ति भर्खर रेकर्ड गरेको एउटा गीत एकदम नयाँ गीत सुनौँ है त। अब जन्मदिनको शुभकामनासँगै। हे तिम्रै झल्को तिम्रै तिर्सना विदेशैमा भए पनि सकिन मैले बिर्सन, तिम्रै झल्को तिम्रै तिर्सना, तिम्रै झल्को तिम्रै तिर्सना, विदेशैमा रहे पनि सकिन मैले बिर्सन, तिम्रै झल्को तिम्रै तिर्सना, तिम्रै झल्को तिम्रै तिर्सना। सँगै यो नानीको एकदमै उत्तर उत्तर प्रगतिको चाहिँ कामना चाहिँ गर्दै मम्मीको पनि एउटा गीत है छोटो, यहाँ र मेरो एउटा क्या राम्रो गुराँस फुल्यो भन्ने गीत चाहिँ बजारमा जुन आएको गीत थोरै टुक्का म सुनाउन चाहन्छु यहाँहरूमा चाहिँ।
ए क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, साँच्चै त्यही फुलमा मन भुल्यो। हाम्रो मुनाजीको मम्मीले चाहिँ गाउनुभएको गीत, यहाँको र मेरो आवाजमा रहेको यो गीत यहाँमा सुनाउँदै र उत्तरको एकदमै प्रगतिको शुभकामना, नानुलाई एकदमै पढाइको सँगसँगै हरेक क्षेत्रमा चाहिँ एकदमै अगाडि अगाडि बढ्दै जाउन् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र मैले यति बेला सम्मान गर्ने क्रममा भर्खर म्याम पनि देखिरहेको छु, अलिकति सन्चो भएन क्या, मञ्जुश्रीको एउटा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, यहाँलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँ मार्फत अहिलेलाई
हामी शुभकामना आदान प्रदान कार्यक्रममै छौँ। यति बेला म म्यामलाई पनि आसन ग्रहण गराउन चाहन्छु।
ठिक छ, ठिक छ। म अलि
हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रका सञ्चालक मञ्जुश्री खँडज्यूलाई, मञ्जु खँडज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। हामी यति बेला
ठिक छ, ठिक छ।
म्याडम बस्दा हुन्छ,
हजुर,
उहाँलाई आज सन्चो पनि रहेनछ, तैपनि उहाँको त्यो बावजुद पनि हामीसँग उहाँ बसिदिनु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र योभन्दा विशेष धन्यवाद उहाँलाई हामी के दिन्छौँ भएको छ, उहाँलाई फेरि पनि हामी सम्पूर्णको तर्फबाट उहाँलाई धन्यवाद दिँदै अब भने फेरि पनि हामी शुभकामनालाई नै हामी जोड्न चाहन्छौँ।
लामालाई
अबको पालोमा चाहिँ मै गर्नु पर्ला शुभकामना दिनु पर्ला कि है। अब ल है त,
म सानो शुभकामना राखिदिन्छु नानीको, म राखिदिन्छु एउटा सानो
ए हुन्छ हुन्छ, हस् हस्।
नानीको नामहरू दिनु त,
उहाँको नानीको नाम
नामहरू नानीको नाम के हो?
मुना।
हजुर के छ अरे? आदरणीय सर, मुना राणा मगरजीको आज पहिलो जन्मदिनको यस शुभ अवसरमा यस मञ्जुश्री असहाय संरक्षण केन्द्रमा रहेका हिंसा प्रभावित महिला तथा बालबालिकासँगै जन्मदिन मनाउनु पर्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण मगर लाफा ग्रुप परिवारप्रति मञ्जुश्री असहाय संरक्षण केन्द्र नमन गरेर धन्यवाद दिन चाहन्छ। र प्यारी बहिनी मुना राणालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति कामना भन्न चाहन्छु। सर्वप्रथम त म मगर लाफा ग्रुपलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने समाज रूपान्तरको लागि हामी समाजमा यसरी पनि जन्मदिन मनाउन सकिन्छ भनेर तपाईँहरू एउटा सबैको लागि प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। र यो युवा यो उमेरमा यसरी समाज रूपान्तरको लागि हामीले सामाजिक काम गरेर आफ्नो जन्मदिन यसरी मनाउनुपर्छ भनेर तपाईँहरू नै तपाईँको काख पहिलो स्कुल बनेको छ। ऊ सामाजिक यात्रामा अबका दिनबाट ऊ हिँड्नको लागि, अबका दिनबाट यो उनको लागि यो प्रेरणाको स्रोत पनि बन्नेछ यो कार्यक्रम। र यो कार्यक्रमले धेरैजनाले जति पनि हेर्नुहुन्छ उहाँहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हामीले जन्मदिन आज रमाइलो गरेर घरमा मनाउन सक्थ्यौँ, होटलमा मनाउन सक्थ्यौँ, तर पनि यसरी मञ्जुश्री असहाय संरक्षण केन्द्रमा मनाउनु पर्छ भनेर जुन तपाईँहरूले एउटा बच्चालाई एउटा प्रेरित गरेर ल्याउनु भएको छ, जुन भातिसरा राणा आदरणीय दिजु हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल मार्फत हामी हरेक दिनमा उहाँले सोधिरहनुहुन्थ्यो, जुन एउटा आमाको काख बच्चाको लागि पहिलो स्कुल भने जस्तै गरेर आज मञ्जुश्री असहाय संरक्षण केन्द्रमा रहेका हिंसा प्रभावित महिला तथा बालबालिकासँगै जन्मदिन मनाऊँ, यसरी हामीले जन्मदिन मनाऊँ कि हामी होटलमा गएर मनाउने, घरमा खर्च गर्ने त्यो रकमहरू आवश्यकता अनुसार यहाँ आवश्यक परेका खाद्यान्नहरू सहयोग गरेर जन्मदिन मनाऊँ भनेर पृथक तरिकाले एउटा यस्तो तरिकाको जन्मदिन मनाउन आउनु भएको छ। विशेष गरी तपाईँहरू परिवारप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। र मञ्जुश्री असहाय संरक्षण केन्द्रको बारेमा भन्नुपर्दा मञ्जुश्री जसले काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रच्न सफल भयो, त्यही मञ्जुश्रीले पनि चितवनमा राखेर जसको कोही छैन, जो बेसहारा भएर कष्टकर जीवनयापन गर्न बाध्य छन्, जसले सडक पेटीलाई घर भन्न बाध्य छन्, जो आकाशमुनि एउटा सडकमा बस्न बाध्य, जसले खाना छाना नाना पाएका छैनन्, त्यस्ता हिंसामा परेका महिला बालबालिकालाई मञ्जुश्रीले राखेर पालन पोषण गरेर एउटा इतिहास रचोस् भन्ने उद्देश्यले मञ्जुश्री असहाय संरक्षण केन्द्रको नामाकरण हामीले गरेका हौँ। यो मेरो नाममा होइन, धेरैको बुझाइ छ मेरो नाममा होइन, यो मेरो नाममा होइन। कालिका बोर्डिङका प्रमुख आदरणीय बुवालाई सम्झिन चाहन्छु, ऋषि घिमिरे बुवा, उहाँले नै यो नामाकरण गर्नुभएको कि हामीले एउटा इतिहास रचौँ भन्ने उद्देश्यले हामीले यो संस्थाको स्थापना गरेका हौँ। र तपाईँहरू जस्तो राम्रो व्यक्तिको साथ सहयोग पाएका थियौँ र आज हामी आफ्नै भवनमा छौँ। हिजोका दिनमा हामी भाडामा थियौँ र हामी यो माघमा हामी यो हाम्रो भवनमा हामी प्रवेश गरेका हौँ। तपाईँहरू जस्तो राम्रो व्यक्तिले सहयोग गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो र तपाईँहरू जस्तो व्यक्तिहरूको जन्मदिन मनाउन आउनु भएको थियो, जसले गर्दा मैले काम गर्ने अवसर पाएँ, मेरो कामले सार्थकता पायो र यी बच्चाहरूको म आमा बनेर यस संस्थामा म रम्न र रमिरहेको पनि छु। र विशेष गरी म यो क्षेत्रमा काम गरेको लामो 15-16 वर्ष भइसक्यो। म महिला अधिकार कर्मी हो, हाम्रो उहाँलाई थाहा छ। विशेष गरी म महिला अधिकार कर्मी हो। स्वर्गीय सुस्मिताको घटना हेटौँडाको कतिको थाहा पाउनुभयो, त्यो घटना पनि हामी यो संस्था र म मार्फतै हामीले पनि धेरै यो घटनामा लागिरहेका थियौँ। विशेष गरी म महिला अधिकार कर्मी पनि हो र महिला बालबालिकाको क्षेत्रमा काम गर्दै गर्दा कामले काम सिकाएको। 2 वर्षको हुँदा आमा जलेर बित्नुभयो र 6 वर्षको हुँदा बाबा एक्सिडेन्ट भएर बितिसके पछाडि जसले म पाल्छु भनेर राख्ने, पाल्नको लागि राख्नुभयो, उहीँ बाबाबाट ऊ लैङ्गिक हिंसामा पर्ने, त्यो नानी हिंसामा परेर जब त्यो नानीको घटना घट्यो त्यसपछि उसले मलाई एउटा उहाँ के लेख्नुभयो नाम
54 100.
म्यामन लामाज्यू, सविता लामी, कविता थापाज्यू लगायत तपाईँ सम्पूर्णलाई यस संस्थामा स्वागत पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। तपाईँले देखिसक्नुभयो र अलिकति मेरो स्वास्थ्य स्थिति अलिकति ठिक नभएको कारणले गर्दा म तपाईँको यो कार्यक्रममा पूर्ण उपस्थिति हुन सकिनँ, तर पनि मेरो मनले मानेन। यहाँ कार्यक्रम हुँदै गर्दा दाजुको गीत सुन्यौँ र हाम्रो एकजना हाम्रो नानु हामी भित्र थियौँ र दाजुको गीत पनि सुनौँ र के शुभकामना दिन मलाई एकदम मन लाग्यो। मन नै थाम्न सकिनँ किनकि यति धेरै माया गरेर आज दिदी भावी सरा के अरे भातीसरा दिदीको जुन यो माया यो विश्वासको प्रति एकदमै मलाई त्यो मनले मानेर मैले दिदीको यो विश्वास मायाको एकदमै कदर गरेर फेरि पनि म यहाँ आएको छु। किनकि अहिले अलिकति गाह्रो भइरहेको छ। फेरि पनि तपाईँहरूप्रति एकदमै नमन गर्दै धन्यवाद दिँदै फेरि पनि छोरीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। भोलिका दिनमा यसरी नै समाजमा यसरी नै हामीले यसरी नै सेवा गरेर सधैँ दिएर यसरी नै जन्मदिन मनाउन परोस् र जन्मदिन मनाइयोस् भन्न पनि चाहन्छु। र बहिनी लगायत तपाईँ सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति कामना गर्दै आउँदै गरेको हाम्रो अब तिहार, छठ पर्व लगायत नेपाल सम्बत सम्पूर्ण हाम्रो चाडको शुभकामना दिँदै फेरि पनि बहिनीलाई जन्मदिन धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति कामना, हरेक जन्मदिन मन खुसीले मनाउन पाइयोस् भन्ने अपेक्षाका साथ बिदा हुन्छ। धन्यवाद, नमस्कार।
के भन्न रुचाउँछु भने म जसले दिन्छ नि त्यो अत्यन्तै ठुलो महान व्यक्ति हुनसक्छ। उहाँको मन सदैव सफा हुन्छ। उहाँले यो नानी बाबुहरूको भविष्य दिनुभएको छ र यसै गरी यो नानी बाबुहरूको भविष्य दिने आमालाई मन्जु खँडज्यूलाई यतिखेर हाम्रो सानो नानी मुना थापाले, मुना राणा मगरले उहाँहरूलाई सहयोग दिनुभएको छ। उहाँ पनि अत्यन्त, उहाँको मन पनि ठुलो छ, ठुलो हृदयको हुनुहुन्छ उहाँहरू दुवैलाई विशेष गरी म मन्जु खँडज्यूलाई यो शुभकामना, उहाँको जन्मदिनको शुभकामना व्यक्त गरिदिनु भएकोमा उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कुराहरू राखिदिनु भएको छ। यो नानीको पक्कै पनि नानीको पनि मनमा म पनि भविष्यमा यो गरौँला, उहाँ जस्तो दिदी जस्तै म पनि यस्तै बनौँला, समाजसेवी बनौँला अथवा ठुलो के न के गरौँला भन्ने सोच पक्कै पनि उसको मनमा पसिसकेको छ भन्ने मैले सोचिरहेको छु। जहाँ ऊ हाँसिरहेको थियो अघि यतिखेर म उहाँको गफ सुन्दाखेरि मुसु मुसु हाँसिरहेको थियो, पक्कै पनि मनभित्र पस्यो होला है। त्यो भन्दा म पनि एउटा टक्क लाएर गीतबाटै एउटा शुभकामना दिन्छु। त्यसपछि हामी जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको मुनालाई शुभकामना, पुरा रहोस् मनको चाहना र सफल रहोस् तिम्रो चाहना, जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको शुभकामना। Thank you. मेरो शुभकामना है। यति भन्दै हामी चाहिँ मम्मीको तर्फबाट यो के भन्छ, के मम्मीले छोरीलाई शुभकामना दिन कस्तो दिनुहुन्छ र यो आजको कार्यक्रमको बारेमा थोरै झलकसहित उहाँले आफ्नो भनाइहरू राख्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु है त।
धेरै धेरै धन्यवाद सञ्चालकज्यूलाई र मगर लाखा गुरु र मेरो छोरी मुना राना मगरको 17औं जन्म उत्सवको समारोहमा पाल्नुभएका र मेरो सानो निम्तोलाई स्वीकार गरी आउनुभएका मगर लाफा ग्रुपका सक्रिय सदस्य र यस कार्यक्रमका सभा अध्यक्ष मनिषा थापा मगरज्यू र एकदमै मिलनसार स्वर्गधनी मेरो गुरुबा भन्न चाहन्छु। मैले उहाँबाट नै गीत सङ्गीत के हो भनेर शिक्षा लिएको थियो। उहाँबाट नै मैले चाहिँ गीत निकाल्न पनि सफल भएँ। चितवन जिल्लाका सांस्कृतिक सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घ चितवनका संस्थापक अध्यक्ष र प्रदेश नम्बर 3 का संस्थापक अध्यक्ष नेपाल मगर सांस्कृतिक सङ्घका संस्थापक अध्यक्ष बलविक्रम थापा मगरज्यू र मेरो आदरणीय दिदी गङ्गा थापा मगर र मेरो भाइ हिमाल थापा र हिमाल गुरुङ अनि सतिला गुरुङ र भाइ बहिनीहरू र यस मञ्जुश्री आश्रय केन्द्र संरक्षण केन्द्रका संस्थापक बहिनी मन्जु खान र यहाँ नानीलाई जन्मदिनको शुभकामना दिनको लागि र यस कार्यक्रमलाई सभ्य र भव्य गराउनको लागि यहाँ उपस्थित हुनुभएका यस संस्थाका बाबु नानीहरू सम्पूर्णलाई म नमस्कार जोरले डबराउन चाहन्छु। र मैले जन्मदिनको मनाउने क्रममा एउटा त हाम्रो मगर लाफा ग्रुपको गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा संस्कृति जोगाउने हाम्रो अभियान भन्ने एउटा मूल
चार्जर छ, चार्ज चलिरहेको छैन एउटा।
नारासँगै अगाडि बढेको एउटा फेसबुक मेसेन्जरद्वारा अगाडि बढेको हाम्रो संस्था हो। र यस संस्थाबाट चाहिँ हामीले विभिन्न गरिब असहाय दुखी गरिबहरूलाई सहयोग गर्दै आइरहेको छ। र यसै क्रममा आज मेरो नानीको जन्मदिन परेको हुँदाखेरि यस जन्मदिनको उपलक्ष्यमा होटेलमा घरमै मनाउनु सट्टा, त्यो गर्नु खर्च गर्नुको सट्टा, किनकि अनाथ बालबालिकाकोमा गएर आफूले जति सक्छ त्यति खाद्यान्नहरू लिएर जाउँ र उनीहरूसँग बर्थडे सेलिब्रेसन गरौँ र खुसी मनाउँ। र यसबाट चाहिँ के अरे मम्मीको काख बिना रहने बच्चाहरू सँग बसेर धेरै खुसी मनाउन पाउन् र यसबाट चाहिँ मेरो नानीले पनि केही शिक्षा पाउन् भन्ने र म जस्तै र मेरो साथीहरू जस्तै यसरी नै सामाजिक सञ्जालबाट अगाडि बढ्न सकुन् भन्ने हेतुले पनि म आज यसरी बर्थडे मनाउन आइरहेको छु।
यहाँ चार्जर छैन, यहाँ चार्जर छैन। ऊ त हेरेको।
र यसै क्रममा धेरै बोल्न त आउँदैन होइन।
एउटा गीत जाओस् त।
मेरो नानी मुना राना मगरलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको धेरै धेरै कामना गर्न चाहन्छु। र मैले सम्झिनै पर्ने व्यक्तित्वहरू मगर लाफा ग्रुपका सदस्यहरू, संस्थापक सदस्य विनोद शिरीष मगर, गणेश पिठाकोटी मगर र सम्पूर्ण मेरो साथीहरू र एकदमै विशेष गरी सम्झिनु पर्ने व्यक्ति हुनुहुन्छ नानीको बुवा। उहाँ चाहिँ अब परदेशमा हुनुहुन्छ, परदेश भए तापनि अब हरेक कुरामा मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ, मेरो हरेक निर्णयमा साथ दिनुहुन्छ। र यति बेला चाहिँ नानी र म मात्रै छौँ, नानीको बुवा साथमा हुनुहुन्न, त्यही कारणले गर्दाखेरि एकदमै अभावको महसुस पनि भइरहेको छ। यतिखेर भइदिएको भए एकदमै अझै रमाइलो हुन्थ्यो जस्तो भइरहेको छ। र सम्पूर्णलाई सम्झिँदै मेरो साथीभाइ, मेरो श्रीमान र मेरो परिवारलाई सम्पूर्णलाई सम्झिँदै मेरो नानीको सुस्वास्थ्य दीर्घायुको फेरि पनि कामना गर्दै म बिदा हुन चाहन्छु।
ल अब मैले त अघि यसो भन्नुपर्ने सुरुमै भन्नुपर्ने हो, बिर्सेछ हेर्नुहोस्। यिनी नानी चाहिँ हाम्रो उनीको बुवा छामबहादुर राणा र आमा भतिसरा राणाको चाहिँ छोरी है, यिनी चाहिँ मुना राणा मगर। मैले अघि नै भन्न बिर्सेछु ल माफ पाउँ।
बाउको नामै बिर्सेछ।
अब यति भन्दै अब हामी चाहिँ अब केक काट्नेतिर लागौँ के अरे, केक ल्याउनु भएको नि होइन। हामी केक यसलाई के भन्छ, केक काट्ने भन्छ के भन्छ यो खास भाषामा केक काट्नतिर लाग्दैछौँ।
हो त्यही हो।
आदरणीय सम्पूर्ण उपस्थित सम्पूर्णलाई म भन्छु, यहाँहरू सबैलाई, गेस्टहरू अनि नानी बाबाहरूलाई सबैलाई यतातिर ध्यान जाओस् है, अब केकतिर ध्यान जाओस्। अनि सहयोग गरिदिनुहरूको लागि उहाँको मम्मीहरूलाई, उहाँको अन्य दिदीहरूलाई सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु है त, सहयोग गरिदिनु होला।
ल बत्ती बलौँ।
कस्तो सहयोग भन्नु?
ल रेडी।
छिटो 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 छिटो।
ल कान्छी छिटो गरौँ, छिटो गरौँ। ह्याप्पी बर्थडे टु you पनि भन्ने एकछिनपछि।
त्यो नि बल्ने चिज हो।
क्यान्डलहरू पनि छ। काली बहिनी, त्यो हातमा चक्कु ल्याउन त, मेरो त यहाँ भित्रभित्रै भयो।
अनि यो यतापट्टि टोप हो कि के हो त्यो?
टोप हो यहाँ, टोप हो चाहिँ
भर्रै हो त्यो।
त्यो मलाई आयो।
Happy birthday to you, happy birthday to you, happy birthday.
यो खै त, यो फुगर नि त।
एकछिन एकछिन,
हो
खोइ thank you भनेको, उठेर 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 ल हो thank you भन्ने। अनि त्यसो बल्ल अब फु गर्ने
फुगर बसेर फुगर न।
ताली।
काट पहिला
ल कसरी हो काट्ने सिकाउनु नानी?
काट न।
पहिला
जिम्मा बाबे
दुइटै हाल यस्तो गरेर काट्यो भने हुन्थ्यो नि।
मम्मीलाई खुवाइदियो कान्छी, मम्मीलाई
दुइटै
त्यसरी। ओके
ताली खै त, ताली पनि छैन।
ताली। हातले निकाल्ने हुन्छ मम्मी।
अब हात ओके ओके
तिमीले निकाल न, तिमीले दिने हो त, मम्मीले पो भनेको त।
होइन ठिक छ, पहिला मम्मीलाई बोलाऊ, त्यसपछि मम्मीले पनि हुन्छ।
म हो खाने।
यति बेला मम्मी नै हो खाने, मम्मीले पनि खुवाइदिनुहोस् छोरीलाई। नानी तिमीले बाबालाई सम्झिरहेको छौ नि? ल ठिक छ, बाबालाई पनि सम्झिनुपर्छ यहाँ मम्मी होइन सम्झिनु, त्यही त भनेर सम्झिरहेको छु भनेर सोधेको।
त्यही हो।
गाह्रो गर्ने होइन, त्यत्रो उस गरेर राखेको गर्ने बिचरा।
ओके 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 ल ल
ल भयो, मेरो तर्फबाट हो। ल अब उता ठुलो मान्छे उता गर्नु अनि देऊ काट न, सबैलाई दियो कि
होइन ठिक छ, मभन्दा ठुलो उहाँ नै हो, बेस्ट भएन भित्र।
यसो गरौँ, तपाईँले पनि हेल्प, नानीले सक्दैन, अब तपाईँले हेल्प, दिदीले हेल्प गरिदिनुहुन्छ सबै।
हो
अब सबै नानी बाबाहरू सब
अब नाच्ने दिन आयो।
ओके नानु, पुनः ह्याप्पी बर्थडे टु you है त। Welcome. ल यो ढिलो गर्नुहुन्न, यो हिँडौँ है, अब सुरु गऱ्यो।
खाइहाल्नुपर्छ। खानेकुरामा त के भन्छ नि, यसो गरौँ न, अब पहिला यसो गरौँ, अब पहिला उता दिउँ उता है,
किन त्यो स्याप स्याप
ए सबै
पहिला उता दिउँ, यहाँ दिएपछि अनि त्यसपछि उता उता जाउँ। पहिला यहाँ दिउँ अनि त्यसपछि उता दिउँ, उहाँ दिदीलाई दिउँ।
ए प्लेट ल्याएको।
ए thank you नानु।
ल गर्नु, सबैले हेल्प गरेको, बाबु नानीले मात्रै सक्दैन कि।
अर्को पनि चक्कु
अर्को पनि काटौँ न, अर्को चक्कु छैन, चक्कु
चक्कु खै त
अर्को चक्कु छैन, अर्को चक्कु ल्याएन।
काट्दै अनि यसो तपाईँले काट्दै यहाँ राख्दै गर्नु।
होइन, यो उसलाई हो कि
कसलाई यो कतिवटा छ र प्लेट जम्मा
मेरो पोस्ट त फेरि पुरा अमेरिकाको मान्छेहरूले पनि हेर्छ नि फेरि।
कान्छी जाऊ जाऊ, यो सबैलाई त्यो तिम्रो आज बर्थडे।
यस्तो गर्नुपर्छ कि
हजुर।
मजा होला।
बाउ त निकाल्नु लागेको छ कि हेर्नु के हो
ए सानो के खाना तिम्रो खाने हो?
खोइ त आएन त, यता यता आएन के।
त्यो छ अनि त्यो माथि
खाइहाल खाइहाल खाइहाल। हात धोएको छैन भने हात धोने धोएर खाने।
त्यति होला, त्यति होला। त्यही लेखेको छ एउटा 700 अनि एउटा चाहिँ 1600, 14 कि 1600। हो त्यो। अर्कोमा चाहिँ 800 700को
म यहाँ
700को कि अर्को
सानो भएर
त्यो कालो चाहिँ हो।
यो कालो चाहिँ गर्ने मात्रै दिनु न। कति 25 रुपियाँ, 25 रुपियाँ बोलाइदिनु। कान्छी दाइ त आइपुग्नु भएन त।
बाट यसै गरी म एउटा गीत सुनाउन चाहन्छु।
आगे का फुटेज एक बार ना कोई
असै अनाथ भनेर घृणा नगर, असै अनाथ भनेर घृणा नगर, हामी पनि बन्न सक्छौँ, हामी पनि बन्न सक्छौँ डाक्टर इन्जिनियर।
भयो।
बाबा मेरो बित्नु भयो, आमा मेरो सुस्ता, अरूको घरमा बसी काम गरे दिन रात गनेर, सधैँ गाली गरे पीडा कस्तो भयो मेरो जीवन, रुँदै रुँदै बिते मेरा रात दिन। सबैले पाउने रहेछ नि भाग्यमा लेखेको, बाबा आमा भन्न पाइन बाहिर देखेको, मनभरि पीडा छ छैनन् कोही चिनेको, सानैदेखि हुन पर्यो अरूको खेतालो, दलित बनी हेला गरे छैनन् कोही बुझेको, बाबा तिमी भइदिए हुन्थे सब जानेको, पेटभरि खान पाइन रुँदै रुँदै स्कुल गए, पढी लेखी डाक्टर बन्ने इच्छा बोकी आए, ठुलो व्यक्ति बनी देशको सेवा गर्नेछु, सबैको अगाडि ठुलो व्यक्ति बन्ने इच्छा राख्या छु, जन्म नदिने कर्म दिने मञ्जुश्री आमा, तिमीलाई लाखौँ लाखौँ धन्यवाद छ। आमा बनी सदा दियो जुनी जुनी सम्झिने गरी, यी हाम्री देवी आमालाई भगवानले रक्षा गरून्, आशिष दिन्छौँ हामी हजुरलाई सधैँ सधैँभरिलाई। मेरो कथा व्यथा सुन्ने सबैलाई धन्यवाद छ, मेरो कथा व्यथा सुन्ने सबैलाई धन्यवाद छ।
नाम भन्नु,
नाम के हो?
हजुर।
निर्मला मन्जुश्री।
हजुर, ए हस्, thank you.
निर्मला मन्जुश्री।
धन्यवाद।
मिठो गीतको लागि फेरि पनि ताली।
खै अब अर्को को चाहिँ?
हाम्रो अर्को कोही हुनुहुन्छ?
ल उठ उठ, वान बाई वान उठ,
को हुनुहुन्छ गाउने मान्छे?
गाउने नाच्ने
हुनुहुन्न? जो भन्ने हुनुहुन्छ? हुनुहुन्न? छैन नि है, छुटेको छैन है।
तिमी छुट्यो। अब पढ्नुले शान्ति राजु नाच्ने त भने कि
ल ल, अब के भन्छ, अब हाम्रो मुना राणा बहिनीलाई फेरि पनि 16 वर्ष पुरा भएर 17 वर्ष लागेको उपलक्ष्यमा फेरि पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। यसै गरी हामी आज चाहिँ यो खाद्यान्न तथा स्टेसनरी हस्तान्तरण कार्यक्रम हामी यो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा यतिखेर यो कार्यक्रमलाई हामीले अनौपचारिक कार्यक्रम, औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रम गरेका छौँ र यो कार्यक्रमलाई हामी बिच मार्न चाहन्छौँ र एकछिनपछि यो कार्यक्रम सकिएपछि हामी हस्तान्तरण कार्यक्रम र ग्रहण कार्यक्रमलाई जोड्नेछौँ।
ध्यान गर्नुपर्छ। लाग्छ।
फेरि त्यसपछि त्यो कार्यक्रम र सकिएपछि हामी अथवा त्योभन्दा अगाडि नै यहीँ एउटा फोटो सेसन कार्यक्रम पनि गरौँला, सबैजना मिलेर फोटो सेसन कार्यक्रम गरौँला। र त्योभन्दा अगाडि चाहिँ आजको यो औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रमलाई को सभा विसर्जन गरिदिनुको लागि सभा ग्रहण गरिराख्नु भएको, सभापति ग्रहण गरिराख्नुभएका मगर लाफा ग्रुपका अत्यन्तै क्रियाशील सदस्य हाम्रो मनिषा थापा मगरज्यूलाई सभा विसर्जन भएको घोषणा गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक लगायत यहाँ उपस्थित सम्पूर्ण हुनुहुन्छ कलाकार बलविक्रम सर अनि उहाँ हुनुहुन्छ सर लगायत सम्पूर्णलाई पनि हार्दिक सम्मान अनि नमस्कार गर्न चाहेँ। र विशेष त आज हाम्रो नानीको चाहिँ जन्मदिनको अवसर पारेर हाम्रो मगर लाखा ग्रुपको सक्रिय सदस्य हुनुहुन्छ भागेश्वर राणाज्यू, उहाँको छोरीको चाहिँ जन्मदिन पारेर आज गरेको यस सानो प्रोग्राममा चाहिँ म पनि यहाँ आएर उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र विशेष त नानीलाई धेरै धेरै जन्मदिनको चाहिँ शुभकामना दिन चाहन्छु। हाम्रो मगर लाखा ग्रुपको तर्फबाट चाहिँ मैले आज यहाँ आएर चाहिँ एउटा अध्यक्षको भूमिका निर्वाह गरेर यहाँ बसेको छु र यस मञ्जुश्री आश्रय समर्थन केन्द्रमा चाहिँ आएर उहाँहरूले जन्मदिनको अवसर पाएर गर्न खोज्नुभएको यस सहयोगमा चाहिँ एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ।
लागि सही लाग्यो क्या
अरू त के भन्ने है, विशेष सम्पूर्णलाई सम्झिँदै नानीलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै आजको यस कार्यक्रमलाई चाहिँ समापन गर्न चाहन्छु।
6-7 बजे
धन्यवाद।
यसो गरौँ, पहिला फोटो सेसन कार्यक्रम गरौँ, यहीँ गरौँ है,
यहाँ के तल
ब्याट्री हालेर
ठ्याक्कै यसो गरौँ। तपाईँहरू यता सबै लाइनमा बस्न मिल्छ कि हामी यता आएर बस्ने?
म ब्याट्री हालिदिन्छ नि। ल म
फोटो
धेरै टाइम लगाएर
त्यो रातोबाट गुलाबीबाट खिच्नु त नानी, त्यो असाध्यै राम्रो छ मान्छे त्यो ल्याएको ल।
गिफ्ट हो त्यो पनि प्रोग्रामको गिफ्ट गुलाबी।
यस्तो खालको है सानो हो यो या
एउटा हाल्नु एउटा होइन। भयो भयो भयो।
दादा उहाँहरू
ल फोटो भिडियो नलाने हो
अगाडि बाबु हो
है।
खोइ गर
यसो गरौँ न मुनि सर,
तेल पनि अगाडि तेल
के जस्तो दाइ, के जस्तो
त्यो कसको ब्याग हो?
होइन, भइरहेछ भइरहेछ, के फरक पर्दैन।
हो र?
होइन, उहाँले
काली
ब्यानर खोइ त, हाम्रो ब्यानर खोइ, यहाँ ब्यानर लिएर आउनु एकजना गएर जानु।
माथि
तपाईँ चप्पल लाउनु भएको
ल ल भयो यतिमा पो थिएँ माथिको पेसमा
खै म लिएर आउनु, म लिएर आउनु।
बिहान राख्ने
ब्यानर उता पछाडि सास फोटो मात्रै खिच्ने हो सर, अरू केही पनि गर्नु अब बोल्ने सोल्ने केही होइन। फोटो खिच्दाखेरि कमसेकम हस्तान्तरण कार्यक्रमको भनेर फोटो ब्यानर पनि देखाउँ भनेर गएको है।
किन चक्कर लाग्छ मलाई?
त्यो भोक लागेर हजुर,
त्यो प्रेसर लो भयो, प्रेसर लो भयो।
कहाँ जाने अब?
मेरो टाउको दुखेछ, मेरो टाउको दुखेछ यार।
कहाँ जाने अब दिदी? कहाँ जाने? अब सबैजनालाई पुग्छ बाइक बाइकमा लानलाई। केमा जाने हामी?
हामी
कहाँनिर जाने हो? अटोमा जाउँला नि।
घर जान्छौँ हजुर, तपाईँहरू कहाँ जानु?
हामीलाई लाने होइन?
हामी लान्न
हामी पनि जान्छौँ नि। नबोलिकन पाउनुहुन्छ
मलामा सब।
गऱ्यो।
त्यो हुन्छ, यो उमेर हो होइन।
अब तपाईँहरू दिए जसो गर्नु न हजुर,
ल ल के
के दिन्छ?
तपाईँहरूलाई सुन्नु है, सबैजनाले सुन्नुहोस्, कल्पना सर सुन्नु न।
ल ल ल अब आऊ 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 यता आऊ। तिम्रो छोरो किन
होइन ठिक छ, त्यही बस्नु बाबु, त्यही बस्छ, त्यही बस्छ, त्यही बस्छ, त्यही ठिक छ बाबु, ठिक छ।
हो भयो?
अनि भतिसरा राणाज्यू, तपाईँले यो यतिखेर के के दिनुभएको हो, के के सहयोग गर्नुभएको?
हजुर, मैले चाहिँ यहाँ चामल छ,
हजुर, कति बोरा चामल? हजुर हजुर
4 बोरा चामल, 48 किलो आलु एक बोरा, अनि प्याज, अनि 18 केजी प्याज, अनि 1 कार्टुन बिस्कुट, 2 कार्टुन चाउचाउ, 2 कार्टुन तेल, 1 कार्टुन भाँडा धुने साबुन, अनि यो 20 किलो सरफ
हजुर हजुर। प्याज कति कति केजी? हजुर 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 हजुर
र यो 12 दर्जन कापी,
हजुर
40 जोर मोजा
मोजा हजुर
मोजा,
हजुर खाना
के हो, नुन हो होइन?
अनि यहाँ चाहिँ अब यो खाना र तरकारी दाल चाहिँ आएन चाहिँ क्या फेरि भएपछि त्यसमा हाल्नको लागि के यो
ठिक छ, ठिक छ।
ए तरकारी बनाएपछि तपाईँको जिरा मसला।
दाल जिरा हो, मसला हो।
जिरा 1 पोका, धनियाँ 1 पोका, बेसार 1 पोका, अनि नुन 2 पोका छ।
हजुर हजुर हस् ल यसो गरौँ हजुर। ल अब तपाईँहरूले लिएर जान सक्नुहुन्छ नि माथि।
भिडियो नै होला यो।
भिडियो नै हो।
अब म अर्को इन्टरभ्यू लिन आऊ कि
केही नहुन्न।
सर, म सबैजना इन्टरभ्यू लिन्छु, पालो पालो बस्नु होला है एक एक घन्टा जति।
आउ त आउँदैन त।
ए म जानु पर्ने भयो कि? तपाईँ क्यामेराम्यान लिएर आउनु।
तपाईँ जानु न, तपाईँ जानु, क्यामराम्यान छ यहाँ। ल
लाउनु यो खिचिदिनु उहाँको विदेशबाट आएको म क्यामेराम्यान नानी लिएर अहिले आऊ। ल ल ल
सक्नु भयो अब निस्किनु।
पर्छ ल है, मलाई हामीलाई दिन्छ।
सँगै आऊ अहिले भेना सँगै।
यहाँ लिन आउने नि, लिन आउने
भिडियो खिचेको चाहिँ
है।
म लिइनँ
भिडियो खिच्न आउँछ नि, भिडियो खिच्ले भिडियो खिच्ले भिडियो
एक्लै लगाएको मोबाइल खै
खैदिनु, म खिचिदिन्छु,
एकछिन एकछिन एकछिन
म खिचिदिन्छु है।
म नआउनु भेटासँग आउनु, भेटासँग आउनु।
हुन्छ, हान्नु भिडियो।
ए मोबाइलले खिच्नु। के को सिलसिलामा यहाँ आउनुभएको छ?
आज विशेष गरी मेरो नानीको 16 पुगेर 17मा लागेको दिन होइन, जन्मदिनको उपलक्ष्यमा हाम्रो यस मगर लाफा ग्रुप र
हजुर हजुर। वेट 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 वेट, परिचयबाट सुरु गरौँ है, सुरु गर्नु है।
मैले घरमा गर्ने खर्च चाहिँ मिलाएर चाहिँ यहाँ आएको हौँ। नजिकै जाऊँ, यो भनेको हाम्रो ठाउँ हो, नजिकै हो, त्यति डर पनि हुँदैन भनेर चाहिँ म यहाँ आएको।
अनि नानीलाई म सोध्न चाहन्छु, यति सानो उमेरमा यति धेरै समाजसेवा गर्न थालेको छ होइन, थाल्नु भएको छ, अब भविष्यमा गएर तपाईँको के बन्ने चाहना छ?
यस्तै गरिरहँ जस्तै चाहना,
तपाईँलाई मम्मी जस्तै बन्ने मन छ कि मञ्जुश्री दिदी जस्तै बन्न मन छ?
मम्मी जस्तो नि चाहना थियो पहिला सुरु, अहिले चाहिँ यस्तै बालबालिकाहरूलाई सेवा गर्न चाहना
मम्मीले पनि त सेवा गर्नुभएको छ नि होइन छोरीलाई?
भनेकोमा उनको मानेको पुरा गरिदिनु भएको छ।
हजुर हजुर। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 10मा,
10मा पढ्दै हुनुहुन्छ। कुनमा पढ्नुहुन्छ? कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री सरस्वती सेकेन्डरी स्कुल मधेपुरी।
हजुर। साँच्चै दर्शक महानुभावहरू, तपाईँहरूले यति सानो नानीलाई हामीले हेर्दाखेरि यति मान्छे त यति हेरेर सानो छैन, ठुलै देखिन्छ, तैपनि उहाँको उमेर सानो छ, उहाँको नाबालक अवस्थामा हुनुहुन्छ, तैपनि उहाँको मन चाहिँ ठुलो छ। उहाँले यति सानो मन उमेरमा पनि ठुलो मन राख्नु भएको छ। आफू जस्तै बालबालिकाहरूलाई सहयोग गरौँ र म जस्तै, म त आफ्नो मम्मीसँग छु भने कोही अन्य कोही मम्मीसँग हुन पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ सहयोग गर्छु भन्ने हेतुले उहाँ आउनुभएको छ। उहाँलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
Happy birthday to you again.
तर यहाँ फोन नगरे हुने हो, तपाईँ दुःख भयो। अनि
Okay, ready.
नमस्कार, आज हामी
वेट वेट, ल भयो।
नमस्कार, तपाईँ गुमस्ता च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ चिरन। आज हामी एउटा अत्यन्तै उदाहरणीय कामको पछि लाग्दै आएको छौँ। यतिखेर हामी भरतपुर महानगरपालिकामा रहेको बस्याहारीमा रहेको मञ्जुश्री असहाय संरक्षण केन्द्रमा हामी आइपुगेका छौँ।
यहाँ हामी एकजना सानो नानीले एउटा यो आश्रमलाई, यो सहायक केन्द्रलाई सहयोग गर्नको लागि आइपुग्नु भएको छ। आउनुहोस्, हामी आज उहाँसँगै उहाँको बर्थडे सेलिब्रेसनतर्फ लागौँ है त।
के लेख्नुभयो नाम?
50 100।
म्यामन लामाज्यू, धनबहादुर सविता लामी, कविता थापाज्यू लगायत तपाईँ सम्पूर्णलाई यस संस्थामा स्वागत पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। तपाईँले देखिसक्नुभयो र अलिकति मेरो स्वास्थ्य स्थिति अलिकति ठिक नभएको कारणले गर्दा म तपाईँको यो कार्यक्रममा पूर्ण उपस्थिति हुन सकिनँ, तर पनि मेरो मनले मानेर यहाँ कार्यक्रम हुँदै गर्दा दाजुको गीत सुन्यौँ र हाम्रो एकजना हाम्रो नानु हामी भित्र थियौँ र दाजुको गीत पनि सुनौँ र के शुभकामना दिन मलाई एकदम मन लाग्यो। मन नै थाम्न सकिनँ, किनकि यति धेरै माया गरेर आज दिदी भाभी सरा के अरे भातीसरा दिदीको जुन यो माया, यो विश्वासको प्रति एकदमै मलाई त्यो मनले मानेर मैले दिदीको यो विश्वास मायाको एकदमै कदर गरेर फेरि पनि म यहाँ आएको छु। किनकि अहिले अलिकति गाह्रो भइरहेको छ। फेरि पनि तपाईँहरूप्रति एकदमै नमन गर्दै धन्यवाद दिँदै फेरि पनि छोरीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। भोलिका दिनमा यसरी नै समाजमा यसरी नै हामीले यसरी नै सेवा गरेर सधैँ दिएर यसरी नै जन्मदिन मनाउन परोस् र जन्मदिन मनाइयोस् भन्ने पनि चाहन्छु। र बहिनी लगायत तपाईँ सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको हाम्रो अब तिहार, छठ पर्व लगायत नेपाल सम्बत सम्पूर्ण हाम्रो चाडको शुभकामना दिँदै फेरि पनि बहिनीलाई जन्मदिन धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति कामना, हरेक जन्मदिन मञ्जुश्रीले मनाउन पाइयोस् भन्ने अपेक्षाका साथ बिदा हुन्छ। धन्यवाद, नमस्कार।
के भन्न रुचाउँछु भने म जसले दिन्छ नि त्यो अत्यन्तै ठुलो महान व्यक्ति हुनसक्छ। उहाँको मन सदैव सफा हुन्छ। उहाँले यो नानी बाबुहरूको भविष्य दिनुभएको छ र यसै गरी यो नानी बाबुहरूको भविष्य दिने आमालाई मन्जु खँडज्यूलाई यतिखेर हाम्रो सानो नानी मुना थापाले, मुना राणा मगरले उहाँहरूलाई सहयोग दिनुभएको छ। उहाँ पनि अत्यन्त, उहाँको मन पनि ठुलो छ, ठुलो हृदयको हुनुहुन्छ उहाँहरू। उहाँहरू दुवैलाई विशेष गरी म मन्जु खँडज्यूलाई यो शुभकामना, उहाँको जन्मदिनको शुभकामना व्यक्त गरिदिनु भएकोमा उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कुराहरू राखिदिनु भएको छ। यो नानीको पक्कै पनि नानीको पनि मनमा म पनि भविष्यमा यो गरौँला, उहाँ जस्तो दिदी जस्तै म पनि यस्तै बनौँला, समाजसेवी बनौँला अथवा ठुलो के न के गरौँला भन्ने सोच पक्कै पनि उसको मनमा पसिसकेको छ भन्ने मैले सोचिरहेको छु। जहाँ ऊ हाँसिरहेको थियो अघि यतिखेर म उहाँको गफ सुन्दाखेरि मुसु मुसु हाँसिरहेको थियो, पक्कै पनि मनभित्र पस्यो होला। यति भन्दै म पनि एउटा टक्क लाएर गीतबाटै एउटा शुभकामना दिन्छु। त्यसपछि हामी जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको मुनालाई शुभकामना, पुरा रहोस् मनको चाहना र सफल रहोस् तिम्रो चाहना, जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको शुभकामना। Thank you. मेरो शुभकामना है। यति भन्दै हामी चाहिँ मम्मीको तर्फबाट यो के भन्छ, के मम्मीले छोरीलाई शुभकामना दिन कस्तो दिनुहुन्छ र यो आजको कार्यक्रमको बारेमा थोरै झलकसहित उहाँले आफ्नो भनाइहरू राख्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु है त।
धेरै धेरै धन्यवाद सञ्चालकज्यूलाई र मगरलाखा ग्रुप र मेरो छोरी मुना राणा मगरको 17औं जन्म उत्सव समारोहमा पाल्नुभएका र मेरो सानो निम्तोलाई स्वीकार गरी आउनुभएका मगरलाखा ग्रुपका सक्रिय सदस्य र यस कार्यक्रमका सभा अध्यक्ष मनिषा थापा मगरज्यू र एकदमै मिलनसार स्वर्गधनी मेरो गुरुबा भन्न चाहन्छु। मैले उहाँबाट नै गीत सङ्गीत के हो भनेर शिक्षा लिएको थियो। उहाँबाट नै मैले चाहिँ गीत निकाल्न पनि सफल भएँ। चितवन जिल्लाका सांस्कृतिक सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घ चितवनका संस्थापक अध्यक्ष र प्रदेश नम्बर 3 का संस्थापक अध्यक्ष नेपाल मगर सांस्कृतिक सङ्घका संस्थापक अध्यक्ष बलविक्रम थापा मगरजी र मेरो आदरणीय दिदी गङ्गा थापा मगर र मेरो भाइ हिमाल थापा र हिमाल गुरुङ अनि सतिला गुरुङ र भाइ बहिनीहरू र यस मञ्जुश्री आश्रय केन्द्र संरक्षण केन्द्रका संस्थापक बहिनी मन्जु खान र यहाँ नानीलाई जन्मदिनको शुभकामना दिनको लागि र यस कार्यक्रमलाई सभ्य र भव्य गराउनका लागि यहाँ उपस्थित हुनुभएका यस संस्थाका बाबु नानीहरू सम्पूर्णलाई म नमस्कार जोरले डबराउन चाहन्छु। र मैले जन्मदिनको मनाउने क्रममा एउटा त हाम्रो मगर लाफा ग्रुपको गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा संस्कृति जोगाउने हाम्रो अभियान भन्ने एउटा मूल
चार्जर छ, चार्ज चलिरहेको छैन
नारासँगै अगाडि बढेको एउटा फेसबुक मेसेन्जरद्वारा अगाडि बढेको हाम्रो संस्था हो। र यस संस्थाबाट चाहिँ हामीले विभिन्न गरिब असहाय दुखी गरिबहरूलाई सहयोग गर्दै आइरहेको छ। र यसै क्रममा आज मेरो नानीको जन्मदिन परेको हुँदाखेरि यस जन्मदिनको उपलक्ष्यमा होटेलमा घरमै मनाउनु सट्टा, त्यो गर्नु खर्च गर्नुको सट्टा, किनकि अनाथ बालबालिकाकोमा गएर आफूले जति सक्छ त्यति खाद्यान्नहरू लिएर जाउँ र उनीहरूसँग बर्थडे सेलिब्रेसन गरौँ र खुसी मनाउँ। र यसबाट चाहिँ के अरे मम्मीको काख बिना रहने बच्चाहरू सँग बसेर धेरै खुसी मनाउन पाउन् र यसबाट चाहिँ मेरो नानीले पनि केही शिक्षा पाउन् भन्ने र म जस्तै र मेरो साथीहरू जस्तै यसरी नै सामाजिक सञ्जालबाट अगाडि बढ्न सकुन् भन्ने हेतुले पनि म आज यसरी बर्थडे मनाउन आइरहेको छु।
यहाँ चार्जर छैन, यहाँ चार्जर छैन। ऊ त रहेछ।
र यसै क्रममा धेरै बोल्न त आउँदैन होइन।
एउटा गीत जाओस् न त।
मेरो नानी मुना राना मगरलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको धेरै धेरै कामना गर्न चाहन्छु। र मैले सम्झिनै पर्ने व्यक्तित्वहरू मगर लाफा ग्रुपका सदस्यहरू, संस्थापक सदस्य विनोद शिरीष मगर, गणेश पिठाकोटी मगर र सम्पूर्ण मेरो साथीहरू र एकदमै विशेष गरी सम्झिनु पर्ने व्यक्ति हुनुहुन्छ नानीको बुवा। उहाँ चाहिँ अब परदेशमा हुनुहुन्छ, परदेश भए तापनि अब हरेक कुरामा मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ, मेरो हरेक निर्णयमा साथ दिनुहुन्छ। र यति बेला चाहिँ नानी र म मात्रै छौँ, नानीको बुवा साथमा हुनुहुन्न, त्यही कारणले गर्दाखेरि एकदमै अभावको महसुस पनि भइरहेको छ। यतिखेर भइदिएको भए एकदमै अझै रमाइलो हुन्थ्यो जस्तो भइरहेको छ। र सम्पूर्णलाई सम्झिँदै मेरो साथीभाइ, मेरो श्रीमान र मेरो परिवारलाई सम्पूर्णलाई सम्झिँदै मेरो नानीको सुस्वास्थ्य दीर्घायुको फेरि पनि कामना गर्दै म बिदा हुन चाहन्छु।
ल अब मैले त अघि यसो भन्नुपर्ने, सुरुमै भन्नुपर्ने हो, बिर्सेछ हेर्नुहोस्। यी नानीको यिनी नानी चाहिँ हाम्रो उनीको बुवा छामबहादुर राणा र आमा भतिसरा राणा पनि छोरी है, यिनी चाहिँ मुना राणा मगर। मैले अघि नै भन्न बिर्सेछु, ल माफ पाउँ।
बाउको नामै बिर्सेछ।
अब यति भन्दै अब हामी चाहिँ अब केक काट्नेतिर लागौँ क्यारे, केक ल्याउनु भएको नि होइन। हामी केक यसलाई के भन्छ, केक काट्ने भन्छ के भन्छ यो खास भाषामा केक काट्नतिर लाग्दैछौँ।
हो त्यही हो।
आदरणीय सम्पूर्ण उपस्थित सम्पूर्णलाई म भन्छु, यहाँहरू सबैलाई, गेस्टहरू अनि नानी बाबाहरूलाई सबैलाई यतातिर ध्यान जाओस् है, अब केकतिर ध्यान जाओस्। अनि सहयोग गरिदिनुहरूको लागि उहाँको मम्मीहरूलाई, उहाँको अन्य दिदीहरूलाई सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु है त, सहयोग गरिदिनु होला।
ल बत्ती बलु ल रेडी।
ल कान्छी छिटो गरौँ, छिटो गरौँ। ह्याप्पी बर्थडे टु you पनि भन्ने एकछिनपछि।
त्यो नि बल्ने चिज हो।
क्यान्डल खालि पनि त्यो हातमा चक्कु ल्याउन त मेरो यहाँ
दस
अनि यो यतापट्टि टोप हो कि के हो त्यो?
टोप हो, यहाँ टोप हो चाहिँ।
भर्रै हो त्यो।
Happy birthday to you, happy birthday to you, happy birthday
यो खै त फुगर नि त।
एकछिन एकछिन।
हो
खोइ thank you भनेको। उठेर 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 उठेर। ल हो, thank you भन्ने। अनि त्यसो बल्ल अब फु गर्ने।
बसेर फुगर।
ताली।
काट पहिला।
ल कसरी हो काट्ने सिकाउनु नानी?
पहिला
दुइटै हाल यस्तो गरेर काट्यो भने दुइटै।
त्यसरी हो।
ताली खै त?
ताली।
ताली पनि छैन।
तिमीले निकाल न, तिमीले दिने हो को त मम्मीले पो भनेको त।
होइन ठिक छ, पहिला मम्मीलाई खुवाऊ, त्यसपछि मम्मीले पनि हुन्छ।
म हो खाने।
यति बेला मम्मी नै हो खाने। मम्मीले पनि खुवाइदिनुहोस् छोरीलाई। नानी तिमीले बाबालाई सम्झिरहेको छौ नि? ल ठिक छ, बाबालाई पनि सम्झिनुपर्छ। यहाँ मम्मी होइन सम्झिनु, त्यही त भनेर सम्झिरहेको छु भनेर सोधेको।
त्यही हो।
गाह्रो गर्ने होइन, त्यत्रो उस गरेर राखेर गर्ने।
ओके ओके ल ल
ल भयो, मेरो तर्फबाट हो। ल अब उता ठुलो मान्छे उता गर्नु अनि त्यो
होइन ठिक छ, मभन्दा ठुलो उहाँ नै हो।
सबैलाई दियो कि
बेस्ट भएन भित्र।
यसो गरौँ, नानीले सक्दैन, अब तपाईँले हेल्प, दिदीले हेल्प गरिदिनुहुन्छ सबै।
तपाईँले पनि हेर्नु,
अब सबै नानी बाबुहरू सब।
अब नाच्नु दिन आयो।
ओके नानु, पुनः ह्याप्पी बर्थडे टु you है त। Welcome. ल यो ढिलो गर्नुहुन्न, यो हिँडौँ है।
खाइहाल्नुपर्छ खानेकुरामा त के भन्छ नि। यसो गरौँ न, अब पहिला यसो गरौँ, अब पहिला उता दिउँ उता है, पहिला उता दिउँ, यहाँ दिएपछि अनि त्यसपछि उता उता जाउँ। पहिला यहाँ दिउँ अनि त्यसपछि उता दिउँ। उहाँ दिदीलाई दिउँ।
ए प्लेट ल्याएको।
ए thank you नानु।
ल गर्दा सबैले हेल्प गरौँ न, बाबु नानीले मात्रै सक्दैन कि।
अर्को पनि काटौँ न, चक्कु छैन,
चक्कु खै त?
अर्को चक्कु छैन?
काट्दै यसो तपाईँले काट्दै यहाँ राख्दै गर्नु।
अर्को चक्कु ल्याएन? होइन यो उसलाई हो कि
कसलाई? यो कतिवटा छ र प्लेट जम्मा?
मेरो पोस्ट त फेरि पुरा अमेरिकाको मान्छेहरूले पनि हेर्छ नि फेरि।
कान्छी जाऊ जाऊ, यो सबैलाई त्यो तिम्रै आज बर्थडे।
यस्तो गर्नुपर्छ कि
हजुर।
मजा होला।
बाउ त निकाल्नु लागेको के
खोइ त आएन त, यता यता आएन के? खाइहाल खाइहाल खाइहाल। हात धोएको छैन भने हात धोने धोएर खाने।
अर्कोमा चाहिँ 800 700को।
म यहाँ
700को कि अर्को? त्यो कालो चाहिँ डल्ली मात्रै दिनु न। कति 25 बोतल, 25 रुपियाँ बोतल। कान्छी दाइ आइपुग्नु भएन त?
बाट यसै गरी म
अघि कप फुटेको बाद नपयो।
असै अनाथ भनेर घृणा नगर, असै अनाथ भनेर।
बाहिर देखेको, मनभरि पीडा छ छैनन् कोही चिनेको, सानैदेखि हुन पर्यो अरूको खेतालो। दलित बनी हेला गरे छैनन् कोही बुझेको, बाबा तिमी भइदिए हुन्थे सब जानेको। पेटभरि खाना पाइन रुँदै रुँदै स्कुल गए, पढी लेखी डाक्टर बन्ने इच्छा बोकी आए। ठुलो व्यक्ति बनी देशको सेवा गर्नेछु, सबैको अगाडि ठुलो व्यक्ति बन्ने इच्छा राख्या छु। जन्म नदिने कर्म दिने मञ्जुश्री आमा, तिमीलाई लाखौँ लाखौँ धन्यवाद छ। आमा बनी साथ दियो जुनी जुनी सम्झिने गरी, यी हाम्री देवी आमालाई भगवानले रक्षा गरून्। आशिष दिन्छौँ हामी हजुरलाई सधैँ सधैँभरिलाई। मेरो कथा व्यथा सुन्ने सबैलाई धन्यवाद छ। मेरो कथा व्यथा सुन्ने सबैलाई धन्यवाद छ।
नाम भन्नु, नाम के हो?
नाम के गर्नु?
निर्मला मन्सु, निर्मला मन्सु।
हजुर, ए हस्, thank you.
धन्यवाद।
मिठो गीतको लागि फेरि पनि ताली।
ए अब अर्को को चाहिँ?
हाम्रो अर्को कोही हुनुहुन्छ?
ल उठ उठ, वान बाई वान उठ।
को हुनुहुन्छ गाउने मान्छे?
गाउने नाच्ने
हुनुहुन्न? जोक भन्ने हुनुहुन्छ? हुनुहुन्न? छैन नि है, छुटेको छैन है।
तिमी छुट्यो। अब पढ्नुले शान्ति राजु, अब नाच्ने के
ल ल, अब के भन्छ, अब हाम्रो मुना राणा बहिनीलाई फेरि पनि 16 वर्ष पुरा भएर 17 वर्ष लागेको उपलक्ष्यमा फेरि पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। यसै गरी हामी आज चाहिँ यो खाद्यान्न तथा स्टेसनरी हस्तान्तरण कार्यक्रम हामी यो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा छौँ। यतिखेर यो कार्यक्रमलाई हामीले अनौपचारिक कार्यक्रम, औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रम गरेका छौँ र यो कार्यक्रमलाई हामी बिच बाँड्न चाहन्छौँ।
बिहान गर्नुपर्छ। लाग्छ।
र एकछिनपछि यो कार्यक्रम सकिएपछि हामी हस्तान्तरण कार्यक्रम र ग्रहण कार्यक्रमलाई जोड्नेछौँ। फेरि त्यसपछि त्यो कार्यक्रम र सकिएपछि हामी अथवा त्योभन्दा अगाडि नै एउटा फोटो सेसन कार्यक्रम पनि गरौँला, सबैजना मिलेर फोटो सेसन कार्यक्रम गरौँला। र त्योभन्दा अगाडि चाहिँ आजको यो औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रमलाई को सभा विसर्जन गरिदिनुको लागि सभा ग्रहण गरिराख्नु भएको, सभापति ग्रहण गरिराख्नुभएका मगर लाफा ग्रुपका अत्यन्तै क्रियाशील सदस्य हाम्रो मनिषा थापा मगरज्यूलाई सभा विसर्जन भएको घोषणा गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक लगायत यहाँ उपस्थित सम्पूर्ण हुनुहुन्छ कलाकार बलविक्रम सर अनि उहाँ हुनुहुन्छ सर लगायत सम्पूर्णलाई पनि हार्दिक सम्मान अनि नमस्कार गर्न चाहेँ। र विशेष त आज हाम्रो नानीको चाहिँ जन्मदिनको अवसर पारेर हाम्रो मगर लाखा ग्रुपको सक्रिय सदस्य हुनुहुन्छ भातीसर राणाज्यू, उहाँको छोरीको चाहिँ जन्मदिन पारेर आज गरेको यस सानो प्रोग्राममा चाहिँ म पनि यहाँ आएर उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र विशेष त नानीलाई धेरै धेरै जन्मदिनको चाहिँ शुभकामना दिन चाहन्छु। हाम्रो मगर लाखा ग्रुपको तर्फबाट चाहिँ मैले आज यहाँ आएर चाहिँ एउटा अध्यक्षको भूमिका निर्वाह गरेर यहाँ बसेको छु र यस मञ्जुश्री आश्रय संरक्षण केन्द्रमा चाहिँ आएर उहाँहरूले जन्मदिनको अवसर पाएर गर्न खोज्नुभएको यस सहयोगमा चाहिँ एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ।
अस्ति जस्तो लाग्यो नि टक्कै सही छ लाग्यो क्या
कति बजी बन्द नि?
अरू त के भन्ने है, विशेष सम्पूर्णलाई सम्झिँदै नानीलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै आजको यस कार्यक्रमलाई चाहिँ समापन गर्न चाहन्छु।
6-7 बजी बन्द, बन्द
धन्यवाद।
यसो गरौँ, पहिला फोटो सेसन कार्यक्रम गरौँ, यहीँ गरौँ
यहाँ कि तल
बेटी हालेर
है। ठ्याक्कै यसो गरौँ, तपाईँहरू यता सबै लाइनमा बस्नुहुन्छ कि हामी यता आएर बस्ने?
म बेटी हालिदिन्छ नि। ल म
फोटो
धेरै टाइम लगायो। त्यो रातोबाट गुलाबीबाट खिच्नु त नानी, त्यो असाध्यै राम्रो छ मैले त्यो विदेशबाट ल्याएको मलाई ल।
गिफ्ट हो त्यो पनि प्रोग्रामको गिफ्ट हो।
यस्तो खालको है सानो हो यो या
गुलाबी।
एउटा होइन, एउटा होइन। भयो भयो भयो।
दादा
ल को चाहिँ भिडियो नानी हो? ल त्यो हुन्छ, यो उमेर हो होइन।
अब तपाईँहरू दिए जसो गर्नु न हजुर।
ल ल के
के दिन्छ?
तपाईँहरूलाई सुन्नु है, सबैजनाले सुन्नुहोस्, कल्पना सर सुन्नु न।
ल ल ल आऊ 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 यता आऊ। तिम्रो छोरो किन
होइन ठिक छ, त्यही बस्नु बाबु, त्यही बस्छ, त्यही बस्छ, त्यही बस्छ, त्यही ठिक छ बाबु, ठिक छ।
हो भयो?
उयो
अनि भतिसरा राणाज्यू, तपाईँले यो यतिखेर के के दिनुभएको हो, के के सहयोग गर्नुभएको?
हजुर, अहिले चाहिँ यहाँ चामल छ,
हजुर, कति बोरा चामल? हजुर हजुर
4 बोरा चामल, 48 किलो आलु 1 बोरा, अनि प्याज, अनि 18 केजी प्याज, अनि 1 कार्टुन बिस्कुट, 2 कार्टुन चाउचाउ, 2 कार्टुन तेल, 1 कार्टुन भाँडा धुने साबुन, अनि यो 20 किलो सरफ
हजुर हजुर। प्याज कति कति केजी? हजुर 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 हजुर
र यो 12 दर्जन कापी,
हजुर
40 जोर मोजा
मोजा हजुर
मोजा।
हजुर खानाहरू।
त्यो नुन हो होइन?
अनि यहाँ चाहिँ अब यो खाना र तरकारी दाल चाहिँ आएन चाहिँ क्या फेरि भएपछि त्यसमा हाल्नको लागि के यो
ठिक छ, ठिक छ।
ए तरकारी बनाएपछि तपाईँको जिरा।
दाल जिरा हो, मसला हो। ओके
जिरा 1 पोका, धनियाँ 1 पोका, बेसार 1 पोका, अनि नुन 2 पोका छ।
हजुर हजुर हस्,
ल।
ल यसो गरौँ हजुर। ल अब तपाईँहरूले लिएर जान सक्नुहुन्छ नि माथि।
भिडियो नै हो
भिडियो नै हो।
अब म अर्को इन्टरभ्यू लिन आऊ कि।
मैले घरमा गर्ने खर्च चाहिँ मिलाएर चाहिँ यहाँ आएको हौँ। नजिकै जाऊँ, यो भनेको हाम्रो ठाउँ हो, नजिकै हो, त्यति डर पनि हुँदैन भनेर चाहिँ म यहाँ आएको।
अनि नानीलाई म सोध्न चाहन्छु, तिमी यति सानो उमेरमै यति धेरै समाजसेवा गर्न थालेको छौ होइन, थाल्नु भएको छ, अब भविष्यमा गएर तपाईँको के बनेर चाहना छ?
यस्तै गरिरहँ जस्तै चाहना,
तपाईँलाई मम्मी जस्तै बन्ने मन छ कि मञ्जुश्री दिदी जस्तै बन्न मन छ?
मम्मी जस्तो नि चाहना थियो पहिला सुरु, अहिले चाहिँ यस्तै बालबालिकाहरूलाई सेवा गर्ने चाहना
मम्मीले पनि त सेवा गर्नुभएको छ नि होइन छोरीलाई?
भनेकोमा मानेको पुरा गरिदिनु भएको छ।
हजुर हजुर। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 10मा,
10मा पढ्दै हुनुहुन्छ। कुनमा पढ्नुहुन्छ? कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री सरस्वती सेकेन्डरी स्कुल मधेपुरी।
हजुर। साँच्चै दर्शक महानुभावहरू, तपाईँहरूले यति सानो नानीलाई हामीले हेर्दाखेरि यति मान्छे त यति हेरेर सानो छैन, ठुलै देखिन्छ, तैपनि उहाँको उमेर सानो छ, उहाँको नाबालक अवस्थामा हुनुहुन्छ, तैपनि उहाँको मन चाहिँ ठुलो छ। उहाँले यति सानो मन उमेरमा पनि ठुलो मन राख्नु भएको छ। आफू जस्तै बालबालिकाहरूलाई सहयोग गरौँ र म जस्तै, म त आफ्नो मम्मीसँग छु भने कोही अन्य कोही मम्मीसँग हुन पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ सहयोग गर्छु भन्ने हेतुले उहाँ आउनुभएको छ। उहाँलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
Happy birthday to you again.
तर यहाँ फोन नगरे हुने हो,
हो त।
तपाईँहरू दुःख भयो। अनि यसो।